नमस्कार साथीहरू, आजको श्रृङ्खलामा हामी कुरा गर्नेछौँ एउटा वैभवशाली इतिहास बोकेको, एउटा पूर्वीय सभ्यता र हाम्रो आयुर्विज्ञानको एउटा बलियो धरोहर कसरी राजनीतिक खिचातानी र राज्यको उपेक्षा, राजनीतिक भर्ती केन्द्र र राजनीतिक कार्यकर्ताको क्रीडास्थल बन्दा कसरी त्यो छिन्न भिन्न भयो भन्ने बारेमा आज हामी कुरा गरौँ। आज हामीले कुरा गर्न खोजेको संस्थाको नाम हो आयुर्वेदको एउटा धरोहर सिंहदरवार वैद्यखाना।
वैद्यखानाले हार गुहार गरिरहेको छ, मेरो इतिहास बचाइदेऊ, तर सुनिदिने कोही छैन।
हामीमध्ये धेरैलाई थाहा नहुन सक्छ, सिंहदरवार वैद्यखानाको इतिहास 400 वर्ष पुरानो छ। सिंहदरवार वैद्यखाना तत्कालीन मल्ल राजा प्रताप मल्लको पालामा बनेको हो। त्यो सिंहदरवार वैद्यखाना जङ्गबहादुर राणाले सम्वर्धन गरे, त्यसलाई त्यसपछि जुद्ध शमशेरले सम्वर्धन गरे, त्यसपछि त्यसलाई शाहवंशीय राज संस्थाले त्यसलाई सम्वर्धन गर्यो। तर जब नेपालमा बहुदलीय व्यवस्था सुरुवात भयो, 2046 सालमा सुरु भएको बहुदलीय व्यवस्था र त्यस पछाडि सुरु भएको संस्थाहरूको राजनीतिकरणमा यो सिंहदरवार वैद्यखाना पनि नराम्रोसँग फस्यो र त्यो दुष्चक्रका कारण दक्षिण एसियामै सबैभन्दा पुरानो औषधि उत्पादन गर्ने सिंहदरवार वैद्यखाना यति बेला जीवन र मरणको दोसाँधमा छ। जीवन रक्षाका निम्ति, अस्तित्वको रक्षाका निम्ति सङ्घर्षरत छ। सिंहदरवार वैद्यखाना पहिले स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेद विभाग अन्तर्गत सञ्चालन हुन्थ्यो। त्यसले हाम्रो शरीरको आवश्यकता अनुसार आयुर्वेदमा वात, पित्त र कफ भन्छ, त्यो तीनवटै प्रवृत्तिका औषधिहरू निकाल्थ्यो र त्यो औषधि निकाल्नका निम्ति उसले नेपालमै भएका जडीबुटीहरू, विभिन्न वन्यजन्तुका अङ्गहरू र विभिन्न वनस्पतिहरूको चाहिँ उसले उपयोग गर्दै आएको थियो। र अझै भनौँ, नेपालमा गाँजा प्रतिबन्ध हुनुभन्दा अगाडि पचासौँ थरी औषधि, इभन लोकल भियाग्रा समेत, आयुर्वेदिक भियाग्रा समेत सिंहदरवार वैद्यखानाले बनाउँथ्यो। त्यस्ता कुनै पनि बिमारी थिएनन् जुन बिमारीमा वैद्यखानाको औषधि उपयोग नहोस् र त्यसले बिरामीलाई निको नगरोस्। तर आधुनिक विज्ञान, आधुनिक तपाईँको चिकित्सा विज्ञानको विकास सँगसँगै हाम्रो आफ्नो मौलिक उपचार पद्धति, हाम्रो ऐतिहासिक र परम्परागत उपचार पद्धति, हाम्रा ऋषि मुनिहरूले वेदमा लेखेका उपचार पद्धति, आयुर्वेद आफैमा एउटा वेदको एउटा अङ्ग हो। भगवान ब्रह्माले रचना गरेको उक्त आयुर्वेदमा मान्छेले जीवन कसरी बाँच्ने भन्ने कुराहरू यसमा उल्लेख छ। त्यो एउटा ठुलो वैभव बोकेको संस्था आज छिन्न भिन्न हुने अवस्थामा पुगेको छ। यसको बारेमा कसैले पनि बहस गर्दैन। हामीलाई बहस गर्न त लोकतन्त्रको बहस गर्न मन लाग्छ, जसले न हाम्रो घरमा बिहान खाना दिन्छ, न बेलुका लाउन दिन्छ, न हाम्रा छोराछोरीलाई पढाउन दिन्छ, न हाम्रो स्वास्थ्य सेवाको प्रवर्धन गर्छ। हामी त्यस्तै त्यस्तै अमूर्त अधिकार लोकतन्त्रको बहसमा हामी अल्झिरहेका छौँ। हामी कसरी हाम्रा सांस्कृतिक धरोहरहरू, कसरी हाम्रा राजनीतिक धरोहरहरू, कसरी हाम्रा ऐतिहासिक धरोहरहरू भत्किँदैछ भन्ने बारेमा हामीले चिन्ता गरेको देखिँदैन। सिंहदरवार वैद्यखानामा यस्तो एउटा अवस्था सिर्जना भयो, पछिल्लो 4 वर्षमा 11 जना हाकिम परिवर्तन भयो। र हाकिमको काम भनेको औषधि बनाउने होइन, त्यहाँ आउने, हाजिर गर्ने, जाने, तलब खाने। सरकार किन तलब दिन्छ? कामै नगर्ने मान्छेलाई किन तलब दिन्छ? कामै नलाग्ने संस्था कि विघटन गर्नु पर्यो कि सञ्चालन गर्नु पर्यो? 4 वर्षमा 11 जना हाकिम बनाएर गर्न खोजेको के हो? सिंहदरवार वैद्यखानाले 150 थरीभन्दा बढी आयुर्वेदिक औषधि बनाउँथ्यो।
आज च्यवनप्रास र शिलाजितमा सङ्कीर्ण भएर, सङ्कुचित भएर बस्नु परेको छ। सिंहदरबार वैद्यखानाले यो देशभित्र कुहिएर जाने वनस्पति किन्छु भन्दा किन्न पाउँदैन, हाम्रो कानुन त्यस्तो छ।
सिरिङ भस्म बनाउने चिजमा अहिले चाहिँ वन मन्त्रालयले जहाँ जहाँ चाहिँ डिस्ट्रोय गरिरहेछ, चलाइरहेछ, हामीलाई पहिलादेखि दिइराखेको चिज हो, तर वनले दिएन। सिरिङ मिरिकको सिंहहरू, नाभिहरू त्यो पहिला हामी ल्याएको चिज हो, हामी बनाएको चिज हो, यही वन मन्त्रालयले दिन्थ्यो।
वन मन्त्रालय र वनस्पति विभागहरूले आयुर्वेद औषधि उत्पादन गर्नका निम्ति प्रयोग हुने जडीबुटीहरू, विभिन्न वन्यजन्तुका अङ्गहरू, खेर गएका अङ्गहरू, ती अङ्गहरूको उपयोग गर्न दिँदैन, कानुन लगाएर रोकेर राखेको छ। 400 वर्षको इतिहास बोकेको हाम्रो पूर्वीय सभ्यताको मानक सिंहदरबार वैद्यखाना नचलाउनका निम्ति यहाँ कसले लगानी गरिरहेको छ? के कारणले यो भइरहेको छ? आज विश्वभर आयुर्वेदिक औषधिका पेटेन्ट बेचेर बस्न पर्ने सिंहदरबार वैद्यखाना आफ्नो पेटेन्ट जोगाउन नसकेर सिंहदरबार वैद्यखानाले बनाउने जस्तै औषधि आज कैयन निजी एउटा कोठाबाट खुलेका चाहिँ आयुर्वेदिक नामधारी औषधि कम्पनीहरूले बनाइरहेका छन्। त्यसको नियमन कसले गर्छ?
प्याटेन्ट राइट र हाम्रो जस्तै जस्तै बनाएका छन् सर। धेरै तुलसी चियाकै कुरा गर्नुहोस्, शिलाजितकै कुरा गर्नुहोस्, हाम्रा कतिपय औषधि ठ्याक्कै त्यही नामले बनाएका छन्। हामीले आफ्नो जमिन छोड्यो भने त अर्को आएर बस्ने नै हो, भएको यति हो, यसरी बुझ्दा हुन्छ। हामीले त्यो लिने हो।
यो सिंहदरबार वैद्यखानाको विषय मात्र होइन, यस्ता कैयन संस्थाहरू छन्, कैयन विकास समितिहरू छन्, कैयन चाहिँ सरकारी अङ्गहरू छन् जुन आज राजनीतिक भर्ती केन्द्र र अकर्मण्य र गुन्डागर्दी युक्त शासनले गर्दाखेरिमा छिन्न भिन्न भएका छन्, सकिएका छन्। अर्को पुस्तालाई हामीले दिने हाम्रा ऐतिहासिक धरोहरहरू हामीसँग बाँकी छैन। यसको बारेमा बहस गर्नुपर्छ कि पर्दैन? सिंहदरबार वैद्यखाना भनेको नेपाल सरकारको मात्रै एउटा अङ्ग होइन, त्यो समग्र तपाईँको पूर्वीय हाम्रो जीवन विज्ञानलाई फलो गर्ने, हाम्रो पूर्वीय जीवन विज्ञानका मान्यताहरूलाई अनुसरण गर्ने मानिसहरूका निम्ति त्यो एउटा अध्ययन केन्द्र हो, त्यो एउटा मन्दिर हो। आयुर्वेद पढ्ने विद्यार्थीहरूका निम्ति त्यो एउटा मन्दिर हो। हाम्रो जीवन विज्ञानसँग हाम्रो आफ्नै वनस्पतिको कस्तो सामञ्जस्य र कस्तो तादम्य सम्बन्ध छ भन्ने कुरा अध्ययन गर्ने त्यो एउटा अध्ययन अनुसन्धान केन्द्र हो। तर त्यहाँ आज कर्मचारीहरू कसरी तलब खाने भन्ने चिन्तामा छन्। काम गरेको दशौं वर्षसम्म पनि कुनै पनि आफ्नो पोटेन्सियल देखाउन नपाएर, आफ्नो क्षमता देखाउन नपाएर मानसिक रूपमा विक्षिप्त भएका छन् त्यहाँका कर्मचारीहरू।
हामीलाई पनि मेन्टली डिस्टर्ब छ सर, यो औषधि नबन्नुमा एकदम मेन्टली डिस्टर्ब छ। कहाँबाट आएर एमडी गरेर यहीँ 14 वर्षदेखि एउटै पोस्टमा 6 ठाउँमा जागिर खाइरहेको छु सर। र त्यो भनेको एमडी गरेको मान्छे मेरै साथी, मभन्दा एकपल्ट जुनियर आएको मान्छे दसौँ तहमा छ नेपाल सरकारतिर। तर हामी चाहन्छौँ, जानदेखि भन्दैछु कि हामी चाहन्छौँ प्रोडक्सन होस्।
अनि हामी ठुल्ठुला बहस गर्ने, हामी प्रचण्डको भाषणको पछि लाग्ने, हामी देउवाको वा केपी ओलीको भाषणको पछि लाग्ने, युवा जति विदेश निर्यात गर्ने, भएका संस्थाहरू सिद्ध्याउने, एउटा सिंहदरबार वैद्यखाना जोगाउन नसक्ने हाम्रो राज्यले के चाहिँ जोगाउँछ यो देशमा? यो बहस गर्नुपर्ने अवस्था भएको छ। मलाई त असाध्यै, म हिजो सिंहदरबार वैद्यखानामा पुगेको थिएँ, मलाई असाध्यै त्यो चिजले मलाई छटपटी भयो। किनभने त्यो कसले सुरु गर्यो, कहाँबाट सुरु गर्यो, कहिले सुरु गर्यो भन्ने भन्दा पनि 400 वर्ष इतिहास बोकेको त हामीसँग त अत्यन्तै थोरै मात्र संस्थाहरू छन् नि त। आज तपाईँले चाहिँ आयुर्वेदिक चिकित्सालय नरदेवीको हालत हेर्ने हो भने त्यसै गरी त्यसलाई राजनीतिक अखडा बनाइदिएको छ। वीर अस्पतालहरू त्यसै गरी राजनीतिक अखडा बनाइदिएको छ। नेपाल औषधि लिमिटेड त्यसै गरी चाहिँ राजनीतिक अखडा बनाइदिएको छ। सिंहदरबार वैद्यखानालाई त्यसै गरी राजनीतिक अखडा बनाइदिएको छ। जहाँ पनि राजनीतिक अखडा बनाउने, विज्ञ विशेषज्ञ चाहिएन, आफ्ना राजनीतिक दलका मान्छेलाई भर्ती गर्ने, राज्य दोहन गर्ने, राज्यलाई शोषण गर्ने, अनि ठुल्ठुला भाषण गरेर हिँड्ने, अनि ठुल्ठुला क्रान्तिका भाषण गरेर हिँड्ने। त्यस्तो हुन्छ? त्यस्तो हुन हुँदैन। यो कुरा गलत छ। सिंहदरबार वैद्यखानामा हालै आएका निर्देशक डाक्टर प्रदीप केसीले यी सुधारका सङ्केतहरू देखाएका छन्। म केही गर्छु भनेका छन्। उहाँ अलिकति युवा र ऊर्जाशील पनि हुनुहुन्छ र उहाँको एउटा ट्र्याक रेकर्ड के छ भने उहाँले आयुर्वेद चिकित्सालय नरदेवीमा पनि कैयन सुधारका कार्यहरू गरेर त्यो परिणाम देखाउनु भएको कारणले र सिंहदरबार वैद्यखानामा पनि त्यो आफ्नै औषधिहरू नवीकरण नभएर तपाईँको त्यो नवीकरणै नभएका औषधिहरू बन्ने त परै जाओस्, नवीकरणै नभएका औषधिहरू नवीकरण गरेर कार्य गर्ने एउटा प्रारम्भ उहाँले गर्नुभएको छ। उहाँलाई शुभकामना दिन चाहन्छु। र अर्को एउटा कुरा हामीले स्मरण गर्न पर्ने जरुरी के छ भने नेपालमा राज संस्था रहँदासम्म आयुर्वेद र यो सिंहदरबार वैद्यखानाको प्रत्येक वर्षको वार्षिक प्रतिवेदन दरबारमा पुग्थ्यो, राजाहरूले स्वयं अध्ययन गर्थे सिंहदरबार वैद्यखानाको विकास कस्तो भएको छ। किनभने त्यो हाम्रो इतिहाससँग जोडिएको कुरा हो, हाम्रो विज्ञानसँग जोडिएको कुरा हो, हाम्रो पूर्वीय ज्ञान, चेतना र अनुसन्धानसँग जोडिएको विषय हो। हाम्रो साइड इफेक्ट गर्ने पश्चिमा मेडिकल साइन्सको औषधि जस्तो होइन। आयुर्वेद भनेको त्यो हाम्रो जीवन विज्ञान, योग विज्ञानसँग जोडिएको विषय हो। त्यो कुराको राजाहरू स्वयंले त्यसको सम्वर्धन गर्दै आइरहेका थिए। तर आजका छोटे राजाहरू त्यो सिंहदरबार वैद्यखानाको संरक्षण गर्नु उनीहरूलाई तातो लागेको छैन। उनीहरूलाई संरक्षण गर्नु परेको छ भने, कसैको परेको छ भने उनीहरूलाई आफ्नै आपराधिक पृष्ठभूमिका नेताहरूको उनीहरूलाई संरक्षण गर्नु परेको छ, आफ्नो कार्यकर्ताको संरक्षण गर्नु परेको छ, आफ्नो कार्यकर्तालाई राज्य दोहन गराउनु परेको छ। अनि यी नेताहरूबाट हामीले रूपान्तरणको परिकल्पना गर्ने, परिवर्तनको परिकल्पना गर्ने, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो विज्ञान, हाम्रो परम्परा, हाम्रो सभ्यताको रक्षा गर्ने हामीले चाहिँ अपेक्षा गऱ्यौँ भने त्यो मूर्खता हुन्छ र सिंहदरबार वैद्यखाना जस्तो एउटा ऐतिहासिक धरोहरलाई सिद्धिन दिनु हुँदैन भनेर हामी सबै लाग्नुपर्ने जरुरी छ। धन्यवाद।